पाँचपोखरी थाङपाल गाउँपालिका भ्रमणको दोस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। हामीले केही समय अगाडि पाँचपोखरी थाङपाल गाउँपालिका भ्रमणको पहिलो श्रृङ्खला प्रसारण गरिसकेका छौँ, जुन श्रृङ्खलामा पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 1 हुँदै 2 सम्मको यात्रा रहेको छ। वडा नम्बर 1 बाँसखर्कमा रहेको महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको भ्रमण गर्ने क्रममा झ्याल्सा, तीनधारा, जतनपथ मार्ग लगायतका महत्त्वपूर्ण क्षेत्रहरूमा हामीले भ्रमण गरेका छौँ। यसै गरी हामी वडा नम्बर 2 मा प्रवेश गर्यौँ र त्यहाँको वडा अध्यक्ष बाबुलाल स्याङ्बोज्यूसँग प्रत्यक्ष भेटघाट र चियापानी पनि गर्यौँ। उहाँसँगै वडा नम्बर 2 मा रहेको महत्त्वपूर्ण स्थानहरूको कुराकानी गर्दै गर्दा खर्कोले छाँका, ठेगालासा, आमायाङ्री, लगाङघ्याङ, बगाङघ्याङ, तोङफु फुक्पा, डुक्फु लगायतका महत्त्वपूर्ण स्थानहरूको बारेमा उहाँले हामीलाई जानकारी दिनुभयो। समय अभावका कारणले गर्दा खर्कोले छाँका हामी चाहेर पनि जान सकेनौँ। हाम्रो त्यस दिनको यात्रा वडा नम्बर 1 बाँसखर्क हुँदै वडा नम्बर 2 बरुवाको बोलगाउँसम्म भयो। साँझ परिसकेकाले हामी बोलगाउँमा नै बस्ने निर्णय गर्यौँ। मनोज भाइले खाना बनाउने तयारी गरिरहेको थियो। साने भाइ भने हामी आएको अवसरमा निकै उत्सुकताका साथ खाना बनाउन साथी गर्दै थियो। म भने दिनभरि कैद गरेका फोटो भिडियो हेरिरहेँ। खाना पनि पाकिसकेछ। खाना खाइयो र सुत्नु अगाडि दिनभरिको समीक्षा गर्दै जानी नजानी केही गीतहरू गुनगुनाउँदै त्यस दिनको बसाइ हाम्रो बोलगाउँमा भयो। बिहानीको मिरमिरे घामसँगै हाम्रो दोस्रो दिनको यात्रा सुरुवात भयो। चियापानीपछि हामी बरुवाको महत्त्वपूर्ण धार्मिक स्थल ठेगालासको भ्रमणमा निस्क्यौँ। हामीलाई सहजीकरणका निम्ति वडा अध्यक्षज्यूले कुमार दाई र आशाराम दाईलाई पनि पठाउनु भएको थियो। बाटो शीतले भरिपूर्ण थियो। हामी बिहानीको सूर्योदयसँगै हाँस्दै रमाउँदै लड्दै बढ्दै मनमोहक दृश्यहरू अवलोकन गर्दै दोस्रो दिनको पहिलो गन्तव्य ठेगालासासम्म पुग्यौँ। ठेगालासाको मनै लोभ्याउँदो प्राकृतिक सुन्दरताहरू अवलोकन गर्दै त्यहाँको इतिहासबारे पनि हामीले केही जानकारी लियौँ, जुन हामीले पहिलो श्रृङ्खलामा नै राखिसकेका छौँ। हामी पुनः बोलगाउँमा नै फर्कियो। बोलगाउँमा खाजापानी खाएर याङ्री झर्यौँ। हामी याङ्री पुगिसक्दा साथी सोनाम र दाई पासाङ पनि याङ्री आइपुगिसक्नु भएको रहेछ। यहाँसम्म थियो पाँचपोखरी थाङपाल गाउँपालिका भ्रमणको पहिलो श्रृङ्खलाको समीक्षा। अब सुरु हुन्छ दोस्रो श्रृङ्खला। दोस्रो श्रृङ्खलामा पुनः यहाँहरूलाई स्वागत गर्दछु। यस श्रृङ्खलामा भने हामी पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 अवस्थित नै रहेको महत्त्वपूर्ण धार्मिक स्थल बगङघ्याङसम्मको यात्रामा हिँड्नेछौँ। यस यात्रामा भने पासाङ दाई, मनोज भाइ, सोनाम र म गरी हामी चारजना हुनेछौँ। हामीले हामीलाई आवश्यक पर्ने सम्पूर्ण सामानहरू तयार गरी याङ्रीबाट करिब 11 बजे हामी बगङघ्याङको यात्रामा निस्क्यौँ। याङ्रीबाट तासिबा, तासिबाबाट रिपार हुँदै हाम्रो यात्रा बगङघ्याङसम्म रहनेछ। याङ्रीबाट तासिबासम्मको बाटो भने खोलाको तिरैतिर मोटर बाटो रहेको थियो। तासिबा पुगेर हामीले खोलाको चिसो पानी पियौँ र बोतलमा पनि भरेर बोक्यौँ। तासिबाबाट हामीले मोटर बाटो छोड्यौँ, उकाली गोरेटो बाटोतर्फ लागियो। पासाङ दाई अघि अघि बाटो देखाउँदैछ। मनोज भाइ केही हँसिला कुरा गर्दै यात्रालाई अझै रोमाञ्चक बनाइरहेको छ। सोनाम भाइ भने कहिले अघि त कहिले पछि गर्दै भिडियो खिचिरहेको छ। म भने कामको निकै थकानपछि प्रकृतिसँग नजिक भएर होला हरियाली, डाँडाकाँडा, खोलानाला, चराचुरुङ्गीको ती चिरबिर चिरबिर आवाजले छुट्टै किसिमको आनन्द र रमाइलो महसुस गरिरहेको थिएँ। बिसाउनेमा एकैछिन आराम गरियो। बाटाहरू कहीँ उकालो, कहीँ ओह्रालो त कहीँ अप्ठ्यारोहरू थियो। बिस्तारै बिस्तारै हाम्रो शरीर पनि थाकिँदै थियो। तर भनिन्छ नि, जति अप्ठ्यारो यात्रा उत्तिकै सुन्दर गन्तव्य। त्यही हाम्रो सुन्दर गन्तव्यको आभास लिँदै हामी यात्रामा निरन्तर हिँडिरह्यौँ।
तासिबाबाट छुट्टिएको मोटर बाटो माथि आएर पुनः जोडियो। खोलाबाट ल्याएको त्यो चिसो पानी सबैजना बाँडी चुली पिइरह्यो।
याङ्रीबाट तासिबा, तासिबाबाट रिपार तर्फ जाँदैछौँ। तासिबाबाट यहाँ माथि रोडसम्म आइपुग्नु बाटो चाहिँ एकदमै उकालो कठिनाइ यात्रा रह्यो हाम्रो।
प्राय सधैँ मोटरसाइकलको यात्राले गर्दा पनि होला उकालो चढ्न भने अलिक कठिन महसुस भइरहेको थियो। त्यसमाथि पनि हाम्रो यात्रा अलिकति लामो नै रहेको थियो। सडकको तेर्सो बाटो देखेर मनमा केही हौसला बढ्यो। सडक भने रिपार नपुग्दै टुङ्गिएको रहेछ र टुङ्गिएको सडकपछि हामी केही ओह्रालो लाग्यो। ओह्रालो झरेपछि हामी रिपार भन्ने गाउँमा पुग्यौँ। रिपार प्रवेश गर्दै गर्दा बाटैमा धारा रहेछ र हामीले धारामा पानी पियौँ। धाराबाट रिपारको बस्ती देखिरहेको थियो र केही पर हिँडेपछि हामी बिसाउनेमा पुग्यौँ। निकै उचाइमा आएर पनि होला हात अलिकति सुन्निएको महसुस भइरहेको थियो।
हामी चाहिँ अहिले रिपारमा पुग्यो होइन, एकदमै गाह्रो भइरहेछ। मेरो चाहिँ हेर्न सक्नुहुन्छ हात पनि अलिकति सुन्निएछ यार, हाइटमा आएर होला अलिकति होइन, त्यो भएर हात पनि सुन्निएछ। अहिले चाहिँ हामी सिधै यो माथि डाँडाको पछाडि देखाउँदा त्यो डाँडाको पछाडि पुग्नुपर्ने हो। लगभग यो डाँडा चाहिँ लगभग हामीले 3 घन्टा जति लाग्छ होला पार गर्नलाई। एकदमै गाह्रो भइरहेछ, त्यही पनि I want to go, I have to go there होइन।
दाइले घरबाट उखु ल्याउनु भएको रहेछ। म भने रिपारको वरिपरिको दृश्यहरू हेर्दै उखु पिइरहे। बिसाउने माथि एउटा घर रहेछ र दाइले हामीलाई त्यहाँ बोलाउनु भयो। घरभित्र प्रवेश गरिसकेपछि यताउता हेर्दै गर्दा चिन्जानीकै काका काकी हुनुहुँदो रहेछ।
ल ल टसिदिले। हाम्रो उता मानिखर्कमा पहिला होटेल थियो है।
हो नि,
हजुर,
काकीले भने मेरो फोटो भिडियोहरू हेर्नुभएको रहेछ र मैले गर्ने कामहरूबारे पनि उहाँलाई जानकारी रहेछ।
घर चिन्छ
यहाँ त इन्टरनेटहरू चल्दैन होला है?
इन्टरनेट चल्छ नि, त्यो नेट चाहिँ छैन, त्यसमा डाटामा प्याक तान्छ नि,
म चल्दैन, यहाँ पनि चल्छ होला।
ए डाटा चल्छ हाम्रो?
चल्छ।
कुन चाहिँको, एनसिएल कि एनसिएलको?
एनसेलको चल्दैन,
ए हजुर हजुर।
त्यसमा देखाउँदो रहेछ, म क्यामेरावाला देखाउँदो रहेछ त।
एसएल चल्दैन।
ए भनेपछि मेरो फोटो भिडियोहरू हेर्नुहुन्छ हाम्रो।
सबै।
अनि यता चाहिँ खास के छ त हाम्रो बसाइको लागि मेन व्यवसाय भनौँ न, यहाँ बस्ने एउटा आधार हुन्छ नि, केही अब केही पेसा गरेर अथवा केही खेती छ कि हाम्रो, अथवा चाहिँ नि चौरी गोठहरू छ कि के छ?
चौरी गोठ चाहिँ छैन, भैँसी चाहिँ पालिरहेको छ। चौरी त अर्को हो, अब त्यस्तै हो, बस्नु
हजुर हजुर हजुर।
मकै बारी, कोदो बारी
पाल्ने मकै बारी
हाम्रो यही एउटै घर मात्रै हो यहाँ कि
माथि छ, मेमे छ उता।
छ, मेमे छ त्यहाँ, घर थुप्रै छ यहाँनिर।
हाम्रो पुर्खौली नै थलो नै यही नै हो?
यहीँ
अनि पहिला हाम्रो त होटेल हुँदाखेरि चाहिँ घर त हाम्रो होइन है कि? होइन हजुर हजुर।
होइन, त्यो त होइन, त्यो त उहाँको आनीहरू
ए अनिहरूको हजुर हजुर हजुर। अनि यहाँ रासन पानीहरू ल्याउन चाहिँ अलिकति समस्या रहेछ अहिले है, बोकेर ल्याउनु पर्यो तल्लोबाट टाढाबाट है, समस्या रहेछ।
समस्या छ त्यो त। समस्या छ।
अब बिस्तारै बिस्तारै बाटो चाहिँ आइपुग्नु लाग्यो रहेछ लगभग लगभग।
उहाँसँगै हामीले केही बेर कुराकानी गऱ्यौँ। कुराकानी गर्दै गर्दा काकीले हाम्रो लागि लेखाली भैँसीको दुध र घिउ राखेर मिठो नुन चिया बनाइदिनु भयो। चिया निकै स्वादिष्ट थियो। त्यससँगै नुन चियामा चिउरा र घिउ मिसाएर खाजा पनि बनाइदिनु भयो। खाजा खाएपछि हामीले शरीरमा थप ऊर्जा मिलेको महसुस गर्यौँ।
ल आऊ जेजेलाई धेरै धेरै धन्यवाद है। अब यस्तो जङ्गलको बाटोमा होइन हामीलाई धेरै नै अब मिठो चिया खुवाउनु भयो,
ए दे नदे।
अब दाइले आयो भने यहीँ चिया खान आउनु।
खाजा खुवाउनु भयो।
उहाँले हामीप्रति गर्नुभएको माया देखेर मनमा छुट्टै किसिमको हर्ष उत्पन्न भइरहेको थियो।
अहिले चाहिँ हामी रिपर्माबाट अब बगङ घ्याङतर्फ जाँदैछौँ। हामी यता आऊ जेचेकोमा मिठो नुन चिया अनि खाजा खायौँ होइन। उहाँले किबी पनि दिएर पठाउनु भएको छ। बाटोमा एकदमै इनर्जेटिक पावर दिन्छ यसले होइन, मिठो लोकल किबी हो।
भैँसी खायो।
अनि हामी चाहिँ अब योबाट सिधै माथि उकालो जाँदैछौँ। करिब 2.5 घन्टा जतिको उकालो जाँदैछौँ होइन। उकालो चाहिँ एकदम गाह्रो हुन्छ, बिस्तारै जाँदैछौँ। हाम्रो एकदमै गाइड गर्दै हुनुहुन्छ हाम्रो दाइले, पासाङ दाइले, अनि मनोज भाइ साथमा। हाम्रो क्यामेरामा हुनुहुन्छ सोनाम गोलेज्यू। र हामी चाहिँ अब यात्रामा हिँड्दैछौँ।
हामी पुनः यात्रामा जोडियो।
रिपारबाट करिब 2 देखि 3 घण्टाको उकालो बाटो हिँड्नुपर्ने थियो। हामी निरन्तर एकनास हिँडाइले हिँडिरह्यो। बिसौनीमा पुगियो। पुनः उखु खाँदै रिपार गाउँको हरियाली र सुन्दरता अवलोकन गरियो। जुन डाँडामा भने नमस्तेको टावर आउने रहेछ। केही समय आराम गरियो र पुनः यात्रामा जोडियो। बाटाहरू लगातार उकालो रहेको थियो। कोही साथी अगाडि गयो भने कोही साथी पछाडि थिए। हामी वाकेटकेको सहायताले कहाँ र कता पुग्यौँ भने सम्पर्कमा रहिरह्यो।
ल हामी यो माथि नेमो चोकमा पुग्नु लाग्यो, छिटो छिटो आउनु, छिटो छिटो, हामी यही माथि हो। ल आउनु आउनु।
उकालो चढ्दै गर्दा केही तेर्सो बाटो भेटिए र तेर्सो बाटोपछि एउटा सानो खोल्सामा आइपुग्यो, जहाँ चिसो पानी कल कल बगिरहेको थियो। हामीले पानी पियौँ र पुनः उकालोतर्फ लागियो।
क्यामेरा लिएर अलिक छिटो आउनु। यहाँ तल रिपरमाको भ्यालीको फोटो एउटा क्लिक गर्नुपर्ने रहेछ। हामी यहीँनिर छ, ल आउनु ल।
शरीर थकित भइसकेको थियो। उकालो भने अझै बाँकी नै। रिपारबाट करिब 2.5 घण्टाको उकालोपछि बगङघ्याङ पुग्ने अन्तिम बिसौनीमा आइपुग्यौँ। त्यतिन्जेलमा म भने निकै थकित अवस्थामा पुगिसकेको थिएँ। हामी याङ्रीबाट यस बिसौनीमा आइपुग्न करिब 5 घण्टाको समय लागेछ।
आयो। फाइनली हामी चाहिँ सबैभन्दा टपमा यो उकालोको बिसाउनेमा आइपुगेको छ है।
यस बिसौनीमा भने नमस्तेको इन्टरनेट चल्ने रहेछ।
एकदमै थकित अवस्थामा छौँ।
यस बीचको बाटोमा भने नेटवर्क समेत राम्रोसँग आउँदैनन्। बिसौनीमा आराम गरिरह्यो, खाजापानी खाइयो। साथीभाइ सबैजना गफगाफ गर्दै व्यस्त रह्यो। यत्तिकैमा बगङघ्याङबाट काका प्रताप पनि आउनुभएछ र सँगै दुईवटा कुकुरहरू पनि आएको रहेछन्, जसको नाम टासी र ग्याम्सो रहेछ।
ल अहिले चाहिँ हामी रिबार्माबाट पुरै उकालो चढेर करिब करिब हामीले 2.5 देखि 3 घन्टासम्मको उकालोको यात्रा गऱ्यौँ होइन, हिँड्न नसकेको कारणले गर्दा। अनि हामी ठ्याक्कै अहिले यता बिसाउनेमा आइपुगेको छ। यो चाहिँ रिबार्माबाट माथि आउँदाखेरि अन्तिम बिसाउने रहेछ। अब यहाँबाट चाहिँ तेर्सो लगभग हिँड्न सक्यो भने आधी घन्टाको बाटो भन्ने कुरा छ होइन, तर लाग्छ होला 45 मिनट 1 घन्टा नै हिँड्न नसकेको कारणले गर्दाखेरि। अहिले चाहिँ हामी अब अलिअलि खाजापानीहरू खाँदैछौँ। तलबाट लिएको अलिकति खाजापानीहरू थियो, त्यो खाँदैछौँ।
म भने क्यामेरामा जुम लेन्स हाली पारी गाउँ बाङदाङ, घङखर्क र आमायाङ्री निहाल्दै थिएँ।
पारी गाउँ घङखर्क चाहिँ हामीले यता क्लिक गरेका छौँ है, यतिको देखिएको छ।
बिसौनीबाट आधी घन्टा 45 मिनटको यात्रापछि हाम्रो आजको गन्तव्य स्थल बगङघ्याङसम्म पुग्ने थियो। त्यही भएर हामी बिसौनीमा निकै बेर अल्मलियो र पुनः हामी यात्रामा जोडियौँ। बाटो तेर्सो भएकाले हिँड्न अलिकति सहज महसुस भइरहेको थियो। करिब 20-25 मिनटको हिँडाइपछि हामीले बगङघ्याङको दृश्य हेर्न पाइयो, तर त्यहाँ पुग्न भने केही समय अझै हिँड्नुपर्ने थियो। हामी पुगेको केही दिन अगाडि मात्रै त्यहाँ हिउँ परेको रहेछ। हामी पुग्दा केही सेपिला ठाउँहरूमा भने हिउँ बाँकी नै रहेको थियो। याङ्रीबाट हामी 11 बजे निस्केका थियौँ। बगङघ्याङ आइपुग्दा साँझको 6 बजिसकेछ। करिब 7 घण्टाको यात्रापछि हामी याङ्रीबाट बगङघ्याङ पुग्यौँ।
फाइनली हामी चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने यो बगङघ्याङमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ बगङघ्याङको दृश्य। याङ्रीबाट हामी करिब 11 बजे हामी चारजनाको यात्रा याङ्रीबाट सुरु भयो र अहिले करिब करिब 6 बजिसकेको छ होइन। फाइनली आजको डेस्टिनेसनसम्म चाहिँ हामी आइपुग्यौँ। अब हामी हाम्रो आजको बसाइ बगङघ्याङमा नै हुन्छ र भोलि बिहानको प्लानिङ भनेको चाहिँ हामी बिहानै चाँडै तोङफुसम्म जाने प्लानिङ छ।
त्यहाँ गुम्बा निर्माणको काम भने तीव्र गतिमा चलिरहेको रहेछ। सबैजना खैबा र साथीहरू गुम्बाको किचनमा बसिरहनु भएको थियो।
ल टस्देले टस्देले।
उहाँहरूले हामीलाई पनि खानाको व्यवस्था गरिदिनु भयो। खाना खाइयो र किल्टीमा रहेको तातो पानी पिउँदै आराम गरे। गुम्बाको वरिपरि भने कतै पनि नेटवर्क नआउने र इन्टरनेट नचल्ने रहेछ। टाइम पासको लागि क्यारम बोर्ड राखेको रहेछ। हामी चारैजना एकैछिन क्यारम बोर्ड खेलियो र त्यसपछि हामी आराम गर्नेतर्फ लागियो र त्यस दिनको बसाइ हाम्रो बगाङ घ्याङमा भयो। बिहान सबेरै उठेसँगै हाम्रो यात्राको तेस्रो दिनको सुरुवात भयो। हातमुख धोएर गुम्बाको वरपर परिक्रमा गरियो। केही फोटो र भिडियोहरू पनि कैद गरियो।
पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 अवस्थित बगाङ घ्याङबाट सबैजनालाई शुभ बिहानी। अहिले करिब 7 बजिसकेको छ होइन। हामी चाहिँ अहिले बगाङ घ्याङको केही तस्बिरहरू कैद गर्दैछौँ। अनि आजको हाम्रो फर्स्ट डेस्टिनेसन, फर्स्ट प्लानिङ भने चाहिँ के छ भने बगाङबाट पनि हामी अझै माथि तोङफु भन्ने ठाउँमा जाँदैछौँ। तोङफु भन्ने ठाउँमा चाहिँ आनी छेङ ढोमाको एउटा गुफा बस्ने एउटा स्थल बनाउनु भएको छ, जहाँ चाहिँ जुन चाहिँ ढुङ्गाको मुनि होइन, ठुलो पहाडको मुनि राम्रो डेकोरेसनले राम्रो सुन्दर ठाउँ बनाएको छ। त्यहाँ चाहिँ हामी जाँदैछौँ तोङफुमा। अनि अहिले चाहिँ हामी यहीँ वरिपरिको केही दृश्यहरू कैद गर्दैछौँ। अब यहाँबाट हामी तोङफु जाँदाखेरि चाहिँ करिब करिब हामी 2.5 घन्टादेखि 3 घन्टाको उकालो यात्रा गर्नुपर्नेछ। जस्तै हिजो हामी रिपारबाट हामी बगाङ आइपुगेको जति नै करिब करिब त्यति नै बाटो रहेछ। उकालो हिँड्न निकै कष्टकर हुनेवाला छ, तर पनि म एकदमै एक्साइटेड छु कि त्यहाँ पुग्नलाई, त्यहाँ जानलाई होइन। ओके, अहिले चाहिँ हामी यहाँको केही दृश्यहरू कैद गरेर तपाईँहरूलाई देखाउनेछु।
गुम्बा निर्माणको कार्य भने तीव्र गतिमा हुँदो रहेछ। हामीले सबै अवलोकन गरियो।
यहाँ चाहिँ एउटा अनौठोको चिज बनाउनु भएको रहेछ होइन। ल के होला तपाईँहरूले गेस गर्न सक्नुहुन्छ? यो चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ मोबाइल राख्यो भने चाहिँ नहल्लाइकन राख्यो भने चाहिँ नेटवर्क आउने रहेछ कि, त्यही भएर यो चाहिँ नेटवर्किङको लागि बनाएको बक्स रहेछ।
त्यत्तिकैमा गुम्बामा खाजाको घन्टी बज्यो। हामी किचनतर्फ लाग्यो र खाजा भने टी मोमो बनाएको रहेछ, जुन मैले पहिलोचोटि खाँदै थिएँ।
टी मोमो है।
मिठो छ।
है कडा यार, पहिलोचोटि खाएको मैले टी मोमो।
मैले ढाबामा खाएँ
नुनचिया स्पेसल।
खाजा खाएपछि हाम्रो यात्राको तेस्रो दिनको गन्तव्य तोङफु फुक्पाको लागि हिँड्ने तयारी गरियो। तोङफु फुक्पाको यात्रा भने अझै थप रमाइलो र रोमाञ्चक हुनेछ, जुन यात्रा तपाईहरू सामु तेस्रो श्रृङ्खलामा प्रस्तुत गर्नेछु। दोस्रो श्रृङ्खलालाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। बाँकी भिडियो अर्को भागमा पस्काउने प्रतिबद्धताका साथ म कार्यक्रम प्रस्तोता पाल्देन लामा पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।